हजुर
जहिले पनि तलकोलाई थुन्ने माथिकोलाई चोख्याउने प्रवृत्ति हाबी भएको छ हैन।
हजुर।
जनता जनार्दन हुन्, 21 सांसद पनि जनता जनार्दन भएर दिएका हुन्। न्यायालय मरेको छैन है यो देशमा, न्यायालयले अन्याय गर्दै गर्दैन र न्यायालयभित्रको न्यायमूर्तिहरू नै तपाईँको डगमगायो भने यो देश अब रहँदैन। यो राजनीतिमा नि कोही कसैको दुश्मन हुँदैन, कोही कसैको मित्र पनि हुँदैन, कोही कसैको शत्रु र मित्र, राजनीति भनेको त्यस्तो चिज हो।
ए
अब उहाँले गल्ती गर्नु भएको छ भने गगन थापाले नभने पनि देखिन्थ्यो। परिवार सबै क्यानाडामा छ होइन, बाँच्नका लागि अर्को मुलुक जानु परेको छ, वास्तवमा जे देखिन्छ त्यही भन्नुपर्छ।
हजुर।
म चाहिँ केही गर्छु भनेर परिवारलाई पेलेर नै म यहाँ अझै बसिरहेको छु।
Subscribe now and press the bell icon.
अतिथि ईन्जिनालाई हामी कार्यक्रममा स्वागत गर्नेछौँ। नमस्कार है तपाईँलाई।
नमस्कार।
तपाईँले निरन्तर रूपमा देश र जनताको भविष्यको लागि आवाज राख्दै जानु भएको छ। यति बेला रासपाको सभापति पूर्व गृहमन्त्री रवि लामिछाने थुनामा परेका छन् अदालतको आदेशपछि। यसमा चाहिँ तपाईँले आफ्नो विचार राख्दा के राख्नुहुन्छ?
होइन, गलत हुनुहुन्छ भने पूर्व गृहमन्त्री भन्ने भएन, देशको प्रधानमन्त्रीहरू अहिले 13वटा जति तपाईँको 16-17 सालमा 13वटा प्रधानमन्त्री फेरिनु भएको छ।
हजुर हजुर
तपाईँको त्यो प्रधानमन्त्रीहरूले पनि गलत कहीँ न कहीँ गर्नुभएको छ। जहिले पनि तलकोलाई थुन्ने माथिकोलाई चोख्याउने प्रवृत्ति हाबी भएको छ।
हजुर हजुर
गृहमन्त्री रवि लामिछानेको विषयमा चाहिँ उहाँलाई चोख्याउने विषयमा चाहिँ सरकार जसरी तपाईँको लागि परेन, त्यसै गरी अरू अरू विषयमा पनि छानबिन हुनुपर्छ यसमा, ताकि गृहमन्त्री रवि लामिछानेलाई मात्रै पक्राउ गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष 21 सांसद जन्माएकै भरमा उहाँलाई कारवाही गर्नुपर्छ चाहिँ म भन्दिनँ।
हजुर हजुर
अर्को कुरा के छ भने उहाँको गलत छ भने उहाँ आफैले पनि भन्नुभएको छ म गिरफ्तारी दिन तयार छु, म जेलको सजाय भोग्न तयार छु, म सम्पूर्ण चिजको त्याग गर्न तयार छु, राज्यले मेरो जे जे खोज्छ म दिन तयार छु। तर गलत हुनुहुन्न भने एकोहोरो तपाईँको एउटा मान्छेलाई गलतका गलत देखाएर हरेक एङ्गलबाट हरेक प्रवृत्तिबाट गलत देखाएर चाहिँ राज्यले उन्मुक्ति पाउँदैन, किनभने जनताले हेरिरहेका छन् होइन।
हजुर।
जनता जनार्दन हुन्, 21 सांसद पनि जनता जनार्दन भएर दिएका हुन् होइन। यो नेताहरू भएन भने फ्रस्ट्रेसनै भोट काटिया हो। त्यसले गर्दा मलाई के लाग्छ भने यदि गलत हुनुहुन्छ भने मुद्दा विचारा दिन्छ, गलत हुनुहुन्छ र उहाँलाई गलत देखियो भने राज्यले र तपाईँको सरकारले कानुनले उहाँलाई कारवाही गर्न सक्छ।
अहिलेसम्म चाहिँ गलत छ जस्तो लागेको छैन। यसो सोच्दाखेरि अब सरकारले, राज्यले, अदालतले त अब गलतै छ भनेर धरोटीदेखि लिएर अहिले थुनामा राखेको हुनसक्छ हाम्रो विचारमा चाहिँ।
अब मैले यसो होइन, सुन्नु न, के भएन भने न्यायालय तपाईँको निष्पक्ष भयो भने सरकारको भएन, कुनै व्यक्तिको आडमा न्यायालय भएन भने उहाँ न्यायालय मरेको छैन है यो देशमा।
हजुर
न्यायालयले अन्याय गर्दै गर्दैन। हेर्नुहोस्, न्यायभित्रको अन्याय म पत्याउँदिनँ र मैले पनि त्यस्तो कुराहरू भोगेको छु, मलाई विश्वास लाग्दैन।
हजुर हजुर
यदि सरकारको र तपाईँको पार्टी प्रवृत्तिमा न्याय गयो भने मात्रै त्यो शङ्का गर्ने हो। तपाईँको न्यायालयभित्रको निष्पक्ष छानबिन र न्यायालयभित्रको न्यायमूर्तिहरू नै तपाईँको डगमगायो भने यो देश अब रहँदैन।
हजुर
त्यसले गर्दा अहिलेसम्म देखिएको त जति उहाँको डकुमेन्टहरू छ, जति फाइल छ, त्यो धरोटी भनेको कानुनले उहाँलाई पुरै सफाइ दिएको होइन, अझै अनुसन्धानको लागि चाहिँ बाहिर बसेर अनुसन्धान गर्न सक्छ भनेर खुकुलो बनाइदिएको।
हजुर।
अब भोलि उच्चले पनि बाहिर बस्न अहिले त तपाईँको कारागार गरेको छ, यसको मतलब उहाँलाई फेरि तपाईँको दोषी करार गरेको होइन।
ए
यसको मतलब तपाईँको के हो भने अझै पनि अनुसन्धान गर्नका लागि कारागारभित्रै राखेर चाहिँ तपाईँको अनुसन्धान गर्ने भनेको। भोलि त्यहाँबाट पनि उहाँ निस्किन सक्नुहुन्छ, अदालतको कुरा भयो, भोलि उहाँ पनि एक स्टेप माथि सर्वोच्च जाने कुरा आइरहेको छ, सर्वोच्च जान सक्नुहुन्छ। भोलि सर्वोच्चले तपाईँको देखेन, बाहिर निकाल्दाखेरि चाहिँ उहाँलाई कारवाही अथवा अनुसन्धान गर्न देखिने भयो भने जिल्लाले सदर गरेको कुरा भोलि सर्वोच्चले सदर गरिदिन सक्छ, होइन गलत देखियो भने तपाईँको गलत देखाइदिन सक्छ। यसले गर्दा अहिले नै मैले चाहिँ आफ्नै तपाईँको आफैले भन्न सक्दिनँ, किनभने कुनै डकुमेन्ट मैले हेरेको छैन, जति सुनेको छु जबै बाहिर आएको कुराहरूले सुनेको छु।
हजुर
यसले गर्दा मुद्दा विचार दिन्छ, यो विषयमा मैले त्यतिकै भन्न सक्दिनँ। तर के चाहिँ हो भने प्रहरी ज्यादती, रातारात मान्छे सुतेको ठाउँबाट उठाएर लाने, भोलिपल्ट बिदा छ, बिदाभन्दा अघिल्लो दिन घरमा बसेर तपाईँको चाहिँ पक्राउ पुर्जी जारी गर्ने, पक्राउ पुर्जी लेख्ने होइन, धरपकड गर्ने, प्रहरीको तपाईँको घेरा घरभित्र राखेर तपाईँको बेडरुमसम्म छिर्ने, अन्तिम बोली तपाईँको अन्तिम इच्छा के छ भनेर तपाईँको फाँसी दिन लगेको जस्तो तपाईँको अभिव्यक्तिहरू दिने, त्यो पनि तपाईँको तल्लो निकायको प्रहरी युनिट होइन, तपाईँको माथिल्लो निकायको एउटा अफिसर, पुलिस अफिसरले त्यस्तो बोल्ने चाहिँ राम्रो देखिएन,
हजुर। त्यो चाहिँ राम्रो भएन, तपाईँलाई पनि मन परेन।
पटक्कै राम्रो भएन, त्यो कसैलाई पनि मनपर्ने कुरा होइन।
यति बेला अब रवि लामिछानेलाई पटक पटक थुनेको थुनै छन्। देश र जनताको भविष्य चाहिँ रवि लामिछानेले रासोपाले बनाउन सक्छ भन्ने र दर्शकहरूको प्रतिक्रिया छ के। तपाईँले यसलाई चाहिँ के भन्नुहुन्छ? रविले यो देश बनाउलान् अथवा देश र जनताको भविष्य बन्ला रविबाट? उनलाई दुःख दिनुहुन्न, थुनेर दुःख दियो भन्ने कुराहरू आरोप लगाइराखेको छन् क्या।
अब रविबाट यो देश बन्छ या बन्दैन भन्ने कुरा चाहिँ हेर्नुहोस् अहिले नै हामीले भन्न सक्दैनौँ, किनभने उहाँ आफ्नै कानुनी लडाइँमा लड्दा लड्दै उहाँको समय जान आँट्यो। 84सम्म मैले देखिरहेको छु, अझ योभन्दा बढी जाला जस्तो भएको छ, यही तरिका हो भने। अब रवि लामिछानेले के गर्छु भनेर आउनुभएको थियो, उहाँ पनि एकपछि अर्को काण्डमा रुमालिराख्नु भएको छ, व्यक्तिगत काण्डहरूमा, कहिले पासपोर्टमा, कहिले केमा, कहिले केमा रुमालिराखेको छ सरकारले पनि। अब उहाँले यो देश बनाउनको निम्ति नै मलाई लाग्छ आउनुभएको थियो होला।
होइन, हो आउनु भएको थियो होला, उहाँले केही गर्छु भन्नकै लागि आउनु भएको थियो होला, होइन?
होइन हो? ए
राज्य सेवा सुविधा मात्र लिनको लागि त पक्कै आउनु भएको थिएन होला। किन मैले पनि यदि म नजिक बसेर के देख्छु भने उहाँले राज्यबाट पाउने सेवा सुविधाहरू पनि लिनुभएको छैन, होइन? त्यो जस्तो प्रहरी पाउनुहुन्थ्यो गृहमन्त्रीको हैसियतले, त्यो पनि उहाँले लिनुभएको छैन। भान्से सुसारे के के पाइने कुराहरू थियो होला, त्यो पनि उहाँले लिनुभएको छैन। त्यसले गर्दा राज्यबाट लिनुपर्ने सेवाहरूलाई उहाँले कटौती गरेको देख्दा, उहाँले त्यो त्याग गरेको देख्दा चाहिँ राज्यबाट तपाईँको लुट्ने भन्दा पनि राज्यलाई केही गर्नका लागि आउनुभएको थियो। अब यो प्रवृत्तिमा अहिलेका नेताहरूसँग उहाँ म्याच हुनु भएन कि, होइन? गृहमन्त्री भएर यो नेताहरूलाई सघाउन जानुभएको त फेरि पक्कै हो, होइन? 21 सांसदको म्यान्डेट भनेको चाहिँ उहाँको के हो भने सरकारमा जानका लागि होइन, सदनमा बसेर नेताहरूलाई ढकढकाउने र घचघचाउनका लागि हो। उहाँले यो कुरा नबुझ्दिनाले नेताहरूको रणभुल्लामा परेर त्यो भुलमा परेका कारणले आज उहाँले यो सजाय भोगिरहनु भएको छ। मैले चाहिँ वास्तवमा देखेको 21 सिट भनेको राप्रपाको 14 सिट, माओवादीकै 32 सिट र राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट भनेको चाहिँ सरकारमा जानका निम्ति होइन।
ए होइन,
उहाँहरूले बाहिर बसेर प्रतिपक्षको दह्रो भूमिका खेल्न पर्थ्यो, जान नहुने हो।
ए जान नहुने थियो।
र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति रवि लामिछाने भनेको त के हो भने उहाँले त बोलेकै भरमा अथवा उहाँले त एउटा बोलीको आडमा, होइन, जनताको आक्रोश र आवेगलाई बुझ्देको भरमा, जनता र जनताको तपाईँको जनआकाङ्क्षा बुझ्देको भरमा उहाँले आज 21 सिट ल्याउनु भएको, उहाँले जनता बुझ्देर ल्याउनु भएको है, यो भनेको मतलब। तर उहाँले चाहिँ यो जुन सरकारमा जानुभयो, दुईचोटि, एकचोटि फेलियर हुनु, अर्कोचोटि पनि फेरि सरकारमा गृहमन्त्रीमा हतारिएर जानुभयो, जसले गर्दा चाहिँ उहाँलाई अलिकति गाह्रो बनाइदियो, जसले गर्दा चाहिँ सरकारमा बस्ने व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ तपाईँको अप्ठ्यारो स्थिति झन् सृजना हुँदै गयो। उहाँ दह्रो भएर जसरी टेलिभिजनमा प्रस्तुत हुनुहुन्थ्यो, होइन, जसको निमुखाका आवाजहरू बुलन्द बनाउनुहुन्थ्यो, जो जनता तपाईँको केही पनि थिएन ती जनतामा म छु भन्ने बनाउनुहुन्थ्यो, जुन घरमा जनताको कोही पनि थिएन त्यो घरमा रवि पुग्नुहुन्थ्यो, त्यसरी चाहिँ तपाईँको उहाँले चाहिँ जनताको आवाज बुलन्द संसदमा बनाउनु भएको भए सायद अब 84मा रवि लामिछानेको 2/3 आउँथ्यो सायद।
अहिले हजुरले भन्दै हुनुहुन्थ्यो रवि लामिछाने कहिले पासपोर्ट कहिले नागरिकता कहिले केमा रुमाल लिइरहनु भएको छ भन्दै गर्दा 12 लाखभन्दा माथिले रवि लामिछानेको पार्टीलाई भोट हालेका छन्। त्यसपछि त्यो त खेर जाने भयो नि त। अब अहिले नै थुनामा हुनुहुन्छ, यो समस्या कसरी अन्त्य होला जस्तो लाग्छ कि हजुरलाई?
होइन, रवि लामिछानेको विषयमा मात्र होइन, यो अहिले हामीले जति मत दिएका छौँ, अस्ति भोट दियौँ, त्यो सबै हाम्रो मत खेर गइसक्यो।
ए
2/3को सरकार हामीले बनायौँ। अब तपाईँको लार्जेस्ट पार्टी दुईवटा मिलेर कहीँ नभएको जात्रा हाँडेगाउँमा दुईवटा पार्टी लार्जेस्ट पार्टी मिलेर बनाउँदा पनि जनतालाई, तपाईँलाई र मलाई त्यो अहिले बनेको तपाईँको 2/3को सरकारले के छोएको छ भन्नुहोस् त? 5,000 खानेलाई पनि त्यही छ तपाईँको बजार भाउ तपाईँको खाद्यान्नमा, 20 लाख महिनामा खानेलाई पनि त्यही छ बजार भाउ तपाईँको खाद्यान्नमा। तपाईँ र मलाई त्यो 2/3को सरकारले के पनि छोएको छैन। एउटा हुम्लामा बस्ने, एउटा सोलुखुम्बुमा बस्ने, विकट गाउँमा बस्नेलाई के पनि छोएको छैन।
छैन, त्यो त छैन,
उहाँहरूको कुर्सी फेर्नका लागि, उहाँहरूको भाषण सुन्नका लागि, उहाँहरूको चिल्लो गाडी देख्ने बाहेक हामीलाई के पनि छोएको छैन। त्यसले गर्दा यो मत त रवि लामिछानेका लागि मात्र होइन, हामीले हालेको मतै नेपाली जनताको खेर गयो। यो 5 वर्ष नेपाली जनताको खेर गयो।
खेर गयो। अब रविको केसमा चाहिँ कसरी टुङ्गेला त? रवि लामिछानेको केसमा चाहिँ बुझ्दाखेरि के गरी टुङ्गेला?
होइन, रवि लामिछानेको होइन, के त्यो त अब हेर्नुहोस् अदालतको कुरा हो। भोलि अदालतले के लिन्छ, भोलि अदालतको अन्तिम डिसिजन के आउँछ त्यो हामीलाई अझै थाहा छैन। भोलि अदालतले दोषी ठहर गर्यो रवि लामिछाने थुनामा जानुहुन्छ, दोषी ठहर गरेन रवि लामिछाने बाहिर निस्किनुहुन्छ।
अझ पत्ता लागिसकेको छैन, अझ पत्ता लागेको छैन उहाँ दोषी हो या होइन भनेर अझ टुङ्गो लागेको छैन है।
अनुसन्धानकै क्रम होइन, उहाँ अनुसन्धानकै क्रममा हुनुहुन्छ।
धेरैले त अब उहाँ दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ नै भन्छ नि त।
अब म जतिको पढालेखा मान्छेले हेर्नुहोस्, कानुनको अलिअलि प्रक्रिया बुझेको, धेरै थोरै जानेको भएर अनुसन्धानको लागि धरोटी भनेको चाहिँ तपाईँको दोषी हुनुहुन्न भनेको होइन, धरोटी भनेको फेरि दोषी हुनुहुन्छ भनेको पनि होइन।
ए
यो बिचको धार हो।
ए
यो बिचको धार भनेको चाहिँ तपाईँको भोलि दोषी देखिनु भयो भने कारवाही हुन्छ, दोषी देखिनु भएन भने कारवाही हुँदैन।
भनेपछि यो लामो प्रोसेस हुँदो रहेछ है अदालतको प्रक्रियाहरू। त्यसो भए
हो, नेपालमा चाहिँ अदालतको लिङ्गरिङ प्रोसेसै लामो भएको भएर एउटा मुद्दा पर्यो भने भनाइ छ नि, मुद्दाको नौसिङ बनाए जस्तो मुद्दा एउटा व्यक्तिलाई पर्यो भने पक्कै पनि त्यो मान्छेको चाहिँ घरमा घाटै हुन्छ।
नौसी
वकिल पाल हो, म पेशी टाइममा चढ्दैन, त्यहाँ पेशी चढाउन जाऊ होइन, अदालतले एउटा कागज बनाउनु पर्यो भने यो र त्योको नाममा ढिला हुन्छ।
घरमा घाटे।
त्यो वास्तवमा नौसिङ भनेको त्यसै होइन। र मुद्दा लागि
बिचरा रवि लामिछानेले कति दुःख गरेर पैसा कमाएका थिए होला नि, त्यत्र टिभीमा कराएको सुकाएको पैसा चाहिँ सबै वकिलहरूले, न्यायाधीशहरूले, अदालतले खाइदिनु भयो। त्यसो भए
न्यायाधीश त म भन्दिनँ, अब वकिल त पाल्नु पर्यो तपाईँको, त्यो वकिललाई त तपाईँको तलब हामीले काम लगाए बापतको पारिश्रमिक त दिन पर्यो, त्यो पारिश्रमिक पनि तपाईँको दिनैपर्छ होइन।
पर्यो। ए वकिलले
अब तपाईँको आऊ जाऊ गाडी भाडा इधर उधर गर्दाखेरि उहाँको विभिन्न जिल्लामा तपाईँको चाहिँ मुद्दा छ, त्यसले गर्दा उहाँलाई कहीँ न कहीँ त तपाईँले भन्नुभएको जस्तो तपाईँको धननाशको योग जस्तो छ,
अदालत धाउँदा धाउँदा
उहाँको धननाशको योग देखिन्छ।
अनि रवि लामिछानेलाई फसाएको हुन्, प्रतिशोध साधेको हो, यो माओवादी काङ्ग्रेस एमाले भन्छन् नि, यस्तै माथि माथिका पार्टीहरूले नै दुःख दिएको हो उनलाई भन्ने कुराहरू पनि सुनिन्छ। यसलाई चाहिँ कसरी बुझाइदिनुहुन्छ अथवा बुझ्नु भएको छ?
अब मलाई त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने
किन एकताको तपाईँको गगन थापा रविको त दुश्मन जस्तै लडाइँ परिरहेको थियो नि त प्रमाण देखाउनेमा।
होइन, म त्यो पनि भन्न सक्दिनँ। हेर्नुहोस्, उहाँहरूको दुश्मन कसमा कि यो राजनीतिमा नि कोही कसैको दुश्मन हुँदैन, कोही कसैको मित्र पनि हुँदैन, कोही कसैको शत्रु र मित्र, राजनीति भनेको त्यस्तो चिज हो।
ए
अब उहाँले गल्ती गर्नु भएको छ भने गगन थापाले नभने पनि देखिन्थ्यो, गल्ती गर्नु भएको छैन भने गगन थापाले मात्रै भनेर पनि हुँदैन।
ए
त्यसले गर्दा उहाँलाई मैले भने नि मुद्दा एकदम विचाराधीन छ। हेर्नुहोस्, यो मुद्दाको विषयमा हामीले धेरै केही पनि भन्न मिल्दैन
प्रचण्डले नि दोष छैन भने हो।
होइन। त्यो भन्नुहुन्छ भने होइन,
अब पुलिसका प्रहरी प्रशासनले पनि बसन्त कुँवर कि को हो उहाँले पनि होइन भनेको थिए।
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ हामीले किन मान्नु हुँदैन भने अहिलेको प्रधानमन्त्रीले सुधे छानबिन समिति गठन नगरौँ भन्नुभएको थियो होइन।
हजुर हजुर,
काङ्ग्रेसले तपाईँको संसद अवरोध गर्दाखेरि अब अहिलेको प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री समिति नै गठन गर्नु पर्दैन भन्दा समिति गठन भएर दोषी करार भयो। अहिलेको प्रधानमन्त्रीकै पालामा अहिले अडियोहरू देख्न सक्नुहुन्छ, विगत पल्टाएर हेर्नुहोस्, उहाँले दोषी होइन भन्ने व्यक्ति फेरि दोषी भयो भनेर तपाईँको थुनामा हालिएको छ। अब त्यसले गर्दाखेरि चाहिँ कन्फ्युजन सरकारमा उहाँहरूलाई हिजो समर्थन गरेर कुर्सीमा पुऱ्याउँदा त्यो व्यक्ति एकदम सफा देखिया थियो, फेरि त्यो व्यक्ति अहिले प्रतिपक्षमा बस्दा सफा देखिया छैन। त्यसले गर्दाखेरि चाहिँ यो एकले अर्कालाई सक्ने राजनीति जुन सुरु भएको छ र सक्नेले पेल्ने राजनीति सुरु भएको छ, निमुखा जनतालाई तपाईँको बाटोमा हिँड्दै गरेको पाहुना कसैको घरमा जाने जनतालाई गोली हान्ने प्रवृत्ति सुरु भएको छ। यो राज्य चाहिँ गुन्डागर्दी शैलीमा चलेको छ। राज्यमा तपाईँको सरकार छैन, राज्यमा तपाईँको राज्य सञ्चालन गर्ने व्यक्तिहरू हुनुहुन्न। यो गुन्डा शैलीले चलेको देशका निम्ति चाहिँ रवि लामिछानेले आज एउटा कुरा चाहिँ बुझ्नुभयो होला, अवस्था चेन्ज गर्ने व्यवस्था ठिक छ भनेर आउनुभयो। वास्तवमा दुईटै कुरा ठिक रहन्छ भन्ने कुरा अब अहिले बुझ्नुभयो जस्तो लाग्छ। न व्यवस्था ठिक छ न अवस्था ठिक छ, किनभने दुई तिहाई सरकार बने पनि न तपाईँलाई छोएको छ न मलाई छोएको छ। चौथो पार्टी संसदको त्यत्रो आधिकारिक पार्टी 12 लाख मत भएको पार्टीको त आज त्यो हालत छ भने तपाईँ र मेरो कुन हालत हुन्छ ल भन्नुहोस् त।
व्यवस्था ठिक छैन,
व्यवस्था पनि ठिक छैन, अवस्था पनि ठिक छैन।
अवस्था पनि ठिक छैन।
हजुर, त्यो भएर व्यवस्था र अवस्था परिवर्तन नगरिकन चाहिँ मलाई लाग्छ कुनै पनि चिजको निकास यो देशले हल पाउँदैन।
यसरी आफ्नो आवाज राख्दै जाने ईन्जिना कार्की, तपाईँको उद्देश्य चाहिँ के हो खास?
मेरो त केही छैन हेर्नुहोस्, यो देश बनोस्, मेरो पनि केही छैन हेर्नुहोस्। परिवार मेरो विखण्डन छ होइन, आज म एक्लै यहाँ बसेको छु, परिवार सबै क्यानाडामा छ होइन, बाँच्नका लागि अर्को मुलुक जानु परेको छ। वास्तवमा जे देखिन्छ त्यही भन्नुपर्छ। म चाहिँ केही गर्छु भनेर परिवारलाई पेलेर नै म यहाँ अझै बसिरहेको छु होइन। वास्तवमा मलाई पनि नभनेको होइन, मेरो परिवारले अफर गरे हुन्, आइज यही देशमा बाँचौँ भनेका हुन्, मलाई बोलाएका हुन् होइन।
क्यानाडा, क्यानाडा।
क्यानाडामा मेरो परिवार तपाईँको विस्थापित भइसकेको छ यहाँबाट अब।
ए
त्यही भएर त्यसले गर्दाखेरि म एक्लै यहाँ छु, किनभने मेरो पनि कुनै कारणले होला परिवार जान परेको बाध्यता होला, हातमुख जोड्नका निम्ति र बाँच्नका निम्ति, how to survive भन्नकै निम्ति जान पर्यो। त्यो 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 तपाईँको त्यो पीडकको सङ्ख्याभित्र म पनि छु
अब तपाईँ पनि जानुहुन्छ केही समयपछि त्यसो भए?
होइन। म त्यो भन्दिनँ, बाँच्न सकिनँ भने पहिला मेरो धर्म भनेको मेरो जीवन रक्षा हो। म बाँच्न सक्ने स्थिति म यही तरिकाले त देख्दिनँ। हेर्नुहोस्, म अविवाहित छु, म सिङ्गल छु, मैले मेरो जीवन जहाँ गएर पनि खान सक्छु, बाँच्न सक्छु, दुई दिन भोको बस्न सक्छु होला, तर मैले मेरो ठाउँमा बसेका परिवार भएका व्यक्तिहरूलाई हेर्छु, बाँच्न सक्ने स्थिति नभइसकेपछि त तपाईँको मैले पनि बाँच्नका लागि सङ्घर्ष गर्न भोलि मुलुकले तपाईँको एउटा प्लेटफर्म दिएन भने पक्कै पनि जानुपर्छ।
अब व्यवस्था परिवर्तन त हुन गाह्रै छ जस्तो लाग्यो। तपाईँको 15 गते गर्छु भनेर आएका मान्छेहरू बेपत्ता भए, कहाँ कहाँ भागे, कोही कोहीलाई थुनिराखेका पनि छन्। यसै राजा भएको मान्छेले राजा आउनलाई त कहाँ देलान् न त्यसै होइन।
त्यो होइन होइन, त्यो चाहिँ तपाईँहरूलाई लाग्यो हो। जुनै कुरा पनि केही छैन भन्दा बङ्गलादेश भयो 62-63मा पनि
अहिले त बङ्गलादेश यस्तो यस्तो श्रीलङ्काको जस्तो होला भन्नेलाई 24 दिनसम्म लर थुन्ने आदेश दिइसक्यो अरे राज्यले।
हो। सुन्नुहोस् न, म भनिदिन्छु तपाईँलाई, 62-63मा तपाईँको यसै गरी थुनेर 62-63मा जनआन्दोलन सुरु भएर जनताको आत्मा अधिकार भनेर आयो होइन र। अनि तपाईँको अब बोल्ने वाक स्वतन्त्रता भएको मुलुकमा बोलेकै भरमा लानुहुन्छ भने त संविधान त च्यातिसकेको छ होइन, एउटा ड्राफ्ट मात्रै हो त्यो त। अब बङ्गलादेश किन हुन्छ भने दिनदिनैको आन्दोलनको स्वरूप, जनताको आक्रोश बङ्गलादेशमा जे थियो यहाँ पनि त्यही छ। युवा पुस्तामा झन् ठुलो आक्रोश छ होइन। अब यहाँले भन्नुभएको छ राजा ल्याउने नल्याउने भन्ने विषयमा जनता सर्वोपरि, भोलि जनताले चाहेनन् भने कसैले एउटा व्यक्तिले वर्गले चाहेर हुँदैन, जनताभन्दा ठुलो। तर जनताले एउटा कुरा के बुझेका छन् भने हिजो राजा हुँदाको जुन देशको शान मान थियो, आज उनीहरूले गल्लीमा तपाईँको कौडीको भाउमा मिल्काए भन्ने कुरा चाहिँ जनताले
राजा आउनुपर्छ भन्नेमा तपाईँ पनि खुसी हुनुहुन्छ, तपाईँ पनि व्यवस्था परिवर्तन गरेर राजा ल्याउनुपर्छ भन्ने आवाज आइरहेछ है। तपाईँको गन्ध त्यस्तै सुनिरहेछ तपाईँको बोलीमा, त्यस्तै त्यस्तै सुनिरहेछ।
होइन, राजाले सुन्नु न, म भन्छु होइन, राजा किन मैले चोइस गर्न नपाउने मेरो नैसर्गिक अधिकार हो नि, होइन?
पायो, पाउनु त पायो पायो, होइन सिधै भनिदिनु न, नघुमाइ भनिदिनु न, के हो खास राजै आउनुपर्छ या पर्दैन अथवा
मैले कसलाई भोट हाल्ने राप्रपालाई हाल्न पनि सक्छु, होइन होइन होइन। सुन्नु न, अभिभावकको त्यो भूमिकामा राजा आउनुपर्छ, जनताको छोराछोरीले देश चलाउनुपर्छ, होइन?
आउनुपर्छ?
जुन ठाउँमा गलत गर्छ जनताको छोराछोरी, हामीले जुन ठाउँमा गलत गर्छौँ त्यहाँ डन्डा लगाउनुपर्छ। तर राजा कस्तो आउनुपर्छ? अभिभावकको त्यो राजा, देशलाई माटोलाई सुहाउँदो राजा आउनुपर्छ। प्रदेशको भार बोकाएर अहिले हामीलाई तपाईँको प्रदेशका मुख्यमन्त्री 700 भन्दा बढी तपाईँका राजा पालेर तपाईँको हाम्रो टाउकोमा 80,000 जन्मिँदै ऋण चाहिँ भारी बोक्न हुँदैन, हुँदैन।
हुँदैन। ल ठिक छ, आगामी दिनमा के हुन्छ कसो हुन्छ है, अहिलेको लागि चाहिँ हामीलाई तपाईँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि मलाई यो विचार राख्न दिनुभयो, यहाँलाई धन्यवाद।
नमस्कार, छुट्टिन्छ। हस्।